ल जय श्रमदान, जय अर्कपथ। धन्यवाद तपाईँहरू नियमित श्रमदाता साथीहरू, सहकर्मी साथीहरू, तपाईँहरूले आफ्नो काम धन्दा छोडेर सधैँभरि राष्ट्रको लागि गरिरहनु भएको छ। तपाईँहरूको भावना, तपाईँहरूको मेहनत, तपाईँहरूको चाहिँ त्याग तपस्यालाई एकदमै हामी नमन गर्न चाहन्छौँ। हामी अलिक कम कम हिजो आज म उपस्थित हुन्छु, किनभनेदेखि थुप्रै कामहरू गर्नु बाँकी छ, सङ्गठन देशभरि विस्तार गर्नु बाँकी छ है। पछाडि सुन्दैछ नि होइन? सुन्छ नि?
सुन्छ।
अनि विशेष गरी आज हामी कहाँ चाहिँ तपाईँहरूलाई यहाँ काम गर्दा गर्दा मैले किन बोलाएँ भने म चाहिँ विशेष गरी यहाँ आज टी सर्ट हामी कहाँ थुप्रैले स्पोन्सर गर्नुभएको छ। विशेष गरी पहिला यहाँ म देखाउँछु ल, यो यता फर्काउनु पर्ने दाजु, यताबाट फर्किनु पर्ने छ। के नाम छ यहाँ? जुनु गुरुङ र तारा गुरुङ, उहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ, उहाँ हस्बेन्ड वाइफ हुनुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँ हात्तीवन भनेको त ललितपुर के अरे होइन? काठमाडौँ होइन, काठमाडौँ हात्तीवन निवासी,
ललितपुर हो, ललितपुर हात्तीवन हो, ललितपुर
ललितपुर निवासी जुनु गुरुङ र तारा गुरुङले चाहिँ उहाँले चाहिँ 50 पिस स्पोन्सर गर्नुभएको छ। उहाँको लागि चाहिँ हामी सबै ताली बजाउँछौँ है त। अनि यहाँ पछाडि लेखेको छ हर्क साम्पाङ रेभोल्युसन टिम, विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म हुँ श्रमदाता। धन्यवाद उहाँलाई। अनि यो 46 पिस यहाँ आइपुगेको छ, 4 पिस चाहिँ धरानमा चाहिँ उहाँको चाहिँ कोही जसले चाहिँ त्यहाँ छाप्नुभयो उहाँहरूसँग सम्बन्धित राख्नुभयो भनेको छ। अनि यो चाहिँ विशेष गरी यहाँलाई मैले भन्न चाहन्छु, अब हामी काठमाडौँ अलिकति साइलेन्ट बसौँ ल, स्वर सानो छ आज। हामी काठमाडौँमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन साथीहरू है, काठमाडौँमा मात्रै होइन, अब हामी 3 नम्बर प्रदेशको विभिन्न जिल्लामा र अन्य जिल्लामा पनि सङ्गठन विस्तारमा छिटो लाग्नेछौँ। म आफै पनि अब दसैँ पछाडि सबै जिल्ला भ्रमणमा निस्किन्छु, जिल्ला जिल्लामा सङ्गठन विस्तार गर्न जान्छु। र अहिले चाहिँ अन्य जिल्लामा पनि यो टी सर्ट पठाउनु पर्ने भएको हुँदाखेरि यो जो 50 पिस उहाँले पठाउनु भएको छ हाम्रो चाहिँ जुनु गुरुङ र तारा गुरुङ हाम्रो चाहिँ स्पोन्सर विशेष हाम्रो चाहिँ उहाँले यो 25 पिस चाहिँ अहिले हामी खोटाङ पठाउनेछौँ। उहाँसँगै सल्लाह गरेर 25 पिस खोटाङ जिल्लालाई पठाउनेछौँ। यति भन्न चाहन्छु। र 25 पिस चाहिँ हाम्रो खोटाङ जिल्ला संयोजक प्रताप राईजी अगाडि आइदिनु होला। ल उहाँलाई हामीले 25 पिस दिएर पठाउनु छ है त खोटाङ जिल्लाको लागि। ल गनेर उहाँलाई दिनु होला। र उहाँ खोटाङ जिल्लामा कोही साथीहरू यहाँ हुनुहुन्छ भने अहिले नै खोटाङ जिल्लामा सङ्गठन तीव्र रूपमा अगाडि बढाउनुपर्छ। खोटाङ जिल्लाको साथीहरू हाम्रो प्रतापजीसँग चाहिँ समन्वय अथवा चाहिँ सहकार्यमा आइदिनको लागि हार्दिकपूर्ण अनुरोध गर्न चाहन्छु। 25 पिस उहाँलाई दिनु होला। र अब दोस्रो निकालौँ, दोस्रो ल्याउँ। अनि यो चाहिँ यतापट्टि पल्टाउँ त, यता होला अगाडि होइन एकछिन ल। यो यहाँ उहाँको चाहिँ यहाँ रहेको छ होइन। यो चाहिँ प्रवास सभा कोरियामा म आफूले निकै लामो समय प्रवास सभा कोरियासँग समन्वय गरेर प्रवास सभा कोरियामा अहिले हाम्रो लगभग 300 सदस्य भइसकेको छ है। 300 सदस्य हामीले जोडिसकेका छौँ। त्यसमा अन्य थुप्रै साथीहरू जोडिनको लागि चाहिँ प्रवास सभा कोरियामा पनि हर्क साम्पाङ अ रेभोल्युसन टिम प्रवास सभा कोरियामा हामीले वृहत गठन गर्दैछौँ। त्यहाँ पनि हाम्रो साथीहरू चाहिँ थुप्रै जोडिनु भएको छ र उहाँहरूको टिमले यो चाहिँ 500 पिस हाम्रो नेपालमा पठाउनु भयो। 500 पिसको हाराहारीमा 100 पिस चाहिँ हाम्रो सुरक्षा स्पेसल त्यहाँ भोलिन्टियरले दिनुभयो र 4 भोलिन्टियरको लागि र 400 पिस चाहिँ उहाँहरूले चाहिँ धरानमा यो छापेर चाहिँ हामीलाई यहाँ उहाँले 64 पिस पठाउनु भएको छ। प्रवास सभा सम्पूर्ण कोरियाको टिमलाई, हर्क साम्पाङ टिम काठमाडौँ टिमलाई चाहिँ उहाँलाई तालीको साथ धन्यवाद दिन्छ है। प्रवास सभा कोरिया उहाँले चाहिँ हामीले यहाँ लेखेको पनि होला, यो पढ्नु पर्दैन होला। यहाँ चाहिँ हर्क साम्पाङ र रेभोल्युसन टिम साउथ कोरिया भनेर उहाँले लेख्नु भएको छ। यो उहाँको चाहिँ उहाँले फोटो राख्नु भएको छ र हर्क साम्पाङको फोटो बिचमा राख्नु भएको छ। सम्पूर्ण प्रवास सभा कोरियाको टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र प्रवास सभा कोरियामा छिन्दु कि के भन्दो रहेछ यो चाड को हुनुहुन्छ कोरियामा बसेको? छुसनमा चाहिँ प्रवास सभा कोरियामा छुसक, छुसक चाहिँ कोरिया चाहिँ विशेष त्यहाँको चाडपर्व रहेछ। त्यहाँ चाहिँ विशाल कार्यक्रम पनि आयोजना गर्नुहुँदैछ र यो छुसक पछाडि हर्क साम्पाङ पनि कोरियामा चाहिँ हामी लाने प्रयास गर्दैछौँ। प्रवास सभा कोरियामा कोही तपाईँहरू कोरियामा हुनुहुन्छ भने हाम्रो टिममा जोडिदिनु होला। मसँग तपाईँहरू चाहिँ तपाईँहरूको कोरियामा टिममा नजोडेको साथी छन् भने त्यहाँ पनि हामी चाहिँ जोड्नेछौँ है त। ल यति भन्न चाहन्छु। र आज टी सर्ट नपाएका साथीहरूले सकिन्छ भने 500 रुपियाँ दिएर चाहिँ ल्याउँ, सकिन्न भने चाहिँ फ्रीमा तपाईँहरूले लिनुहुन्छ। पैसाकै कारणले मैले सधैँ भन्ने गरेको छु, हामी यसरी स्पोन्सरहरू जुटाइरहन्छौँ। पैसाकै कारणले कसैले टी सर्ट चाहिँ म लगाउनु पाइनँ भने तपाईँ निराश नहुनुहोस्, हामी तपाईँलाई नरोकिनुहोस्। र टी सर्टको विषयमा तपाईँलाई भन्न चाहन्छु, अस्ति पनि हाम्रो सरिता जो काठमाडौँको त्यो पहिलो श्रमदाता हुनुहुन्थ्यो, अस्ति उहाँले 40 पिस डोनेसन गर्नुभएको छ। योभन्दा अगाडि तपाईँहरूले कति पाइ पनि सक्नुभयो होला है। उहाँ चाहिँ छिटै यो 21 गते कि 22 गते चाहिँ युके जानुहुँदैछ। उहाँ युकेमा अब लगभग केही समय बस्नुहुन्छ होला। अस्तिको हप्ता उहाँले दिनुभयो। र सबैको चिन्ता चाहिँ अहिले के छ भने नि, यो टी सर्ट चाहिँ अब लिएर कहीँ मिसयुज गर्ने हो कि गलत तरिकाले प्रयोग गर्ने हो कि भन्ने ठुलो चिन्ता छ। हामी यसलाई पनि सधैँ भन्ने गर्छौँ, यो देश भनेको तपाईँ हाम्रो साझा हो, हामी सबैले मिलेर बनाउनुपर्छ। यो टी सर्ट भनेको मैले आज लाउनु पनि बिर्सेछु है, अब व्यस्त छु क्या, व्यस्त छु, कुद्या कुद्या हुन्छु, यो पनि कहाँ पुगेर लिएर आएँ होइन। त्यो भएको कारणले यो टी सर्ट जसले लाउँछ त्यो भने चाहिँ हर्क साम्पाङको चेला मात्रै होइन, यो देश बनाउने एउटा योद्धा हो है त। त्यो कारणले कसैले पनि टी सर्टलाई चाहिँ सही तरिकाले सदुपयोग गरिदिनु होला। यो खाएर लाएर काल झगडा गर्ने, रक्सी खाने, चाहिँ अपशब्द बोल्ने कामहरू सकेसम्म सबैले नगरौँ है त, म त्यो भन्न चाहन्छु। र चाहिँ आज आउनुभएको हाम्रो खोटाङ जिल्लाको थुप्रै साथीहरू आज आउनुभएछ, उहाँले पनि टी सर्ट चाहिँ यहाँ अगाडि लिइदिनु होला। र अरू कोही हुनुहुन्छ भने टी सर्ट नभएका साथीहरू पछाडितिर कोही हुनुहुन्छ भने तपाईँ पनि टी सर्ट लिनु होला, ए टी सर्ट लिनु होला, ल टी सर्ट लिनु होला भन्न चाहन्छु। र अर्को पनि यहाँ अर्को अब एउटा बाँकी छ एकैछिन है, टी सर्ट यता टिपेर रहनु। अर्को एकजना यहाँ चाहिँ हाम्रो आन्तरिक व्यवस्थापनको लागि भनेर, सङ्गठनमा आन्तरिक व्यवस्थापनको लागि भनेर चाहिँ उहाँ प्रिजिना राई युकेबाट उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। हाल युके बस्नुहुन्छ अनि उहाँको घर चाहिँ नेपाल इटहरी। प्रिजिना राईले चाहिँ उहाँले 5000 रुपियाँ चाहिँ सङ्गठन बलियो बनाउन र यो हाम्रो अभियानलाई चाहिँ आन्तरिक व्यवस्थापनको लागि भनेर उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। अब यो 5000 चाहिँ ऊ त्यहाँ ज्याकेटमा छ, म यहाँ फेरि ज्याकेटमा छ।
ल टी सर्ट स्पोन्सर तथा श्रमदान अभियानलाई चाहिँ सहयोगार्थ आएको रकम लगायत टी सर्टहरू चाहिँ बाँड्ने कार्यक्रम भइरहेको अवस्था। आज चाहिँ टी सर्ट पाइन्छ कि भन्ने योजना हो।
हजुरबाट फोन गर्नुभएको थियो। लु यो 5000 रुपियाँ हामीलाई यहाँ चाहिँ यो के भन्छ यो आन्तरिक व्यवस्थापनको लागि भनेर दिनुभएको छ। देवराजजी आउनु भएको छ? देवराजजी आउनु भएको छ छैन होला होइन? त्यो कारणले गर्दा प्रिजिना राईलाई पनि एकचोटि सबैलाई ताली बजाउँ। उहाँले आन्तरिक व्यवस्थापनको लागि रु 5000 रुपियाँ दिनुभएको छ, विशेष धन्यवाद दिन चाहन्छौँ। युकेमा बस्नुहुन्छ उहाँ, हस् धन्यवाद। यो 5000 रुपियाँ ल जितेनजी यो उसलाई दिनु होला देवराजजीलाई। आन्तरिक व्यवस्थापन होइन यो त्यसो भए पछि म देवराज ल ल धन्यवाद छ। अनि सबैलाई अब दसैँ आउँदैछ, यो चाडको विशेष सबै तपाईँलाई शुभकामना पनि छ र देश विदेशमा सबैलाई चाहिँ अहिले पछिल्लो समय अब हामीले सबैले संस्कार संस्कृति सबैले माया गर्नुपर्छ।
यता जाउँ त यहाँ अलिकति ल यता ल ल टी सर्टको मेरो नि नाम लेख्नु ल।
सबैलाई शुभकामना दिँदै अब यति भन्नुपर्छ होला, अन्य कुराहरू चाहिँ ए र अनि अर्को कुरो
आज चाहिँ म श्रमदानको श्रमदाताको टी सर्ट लिइरहेको छु।
तपाईँहरूसँग जो जोसँग भोट लिस्ट छैन, भोट लिस्ट खोलेको छ होला सायद अहिले, हिजो अस्ति कति भयो एक दुईले भिडियो बनाउनु भएको छ क्यारे। सबैले भोट लिस्ट बनाउनु होला है, सबैले भोट लिस्ट बनाउनुपर्छ। मत अधिकार भनेको नि आफन्त साथीहरूलाई छार छिमेकमा सबैले भन्नु होला। यो मत अधिकार भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। आज हामीले जति पनि नेताहरूलाई गाली गर्छौँ नि, हो गाली गर्ने नेताहरूलाई हराउनको निम्ति मत अधिकार प्रयोग गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि सबैले मत अधिकार चाहिँ प्रयोग गर्नको निम्ति भोट लिस्ट बनाउनु होला। र फेरि पनि म भन्न चाहन्छु, हर्क साम्पाङको एउटा विचार हो, यो विचार हरेक नेपालीले बोक्नुपर्छ। र हाम्रो मन मस्तिष्कमा के हुनुपर्छ भन्दाखेरि हाम्रो मन मस्तिष्कमा है हरेकले यो धेरै कुरा छ होइन, तिनवटा कुरा हामी सधैँ भन्छौँ, प्राकृतिक संस्कृति प्रविधिको समुचित प्रयोग गरेर नेपालको चाहिँ समृद्ध पराधीन देशलाई स्वाधीनतातिर चाहिँ अघि बढाउनुपर्छ र हरेकले श्रम उत्पादन र स्वदेशी वस्तु प्रयोग अनिवार्य गर्नुपर्छ है त भन्न चाहन्छु। र यो मैले अघि हेटौँडाको लागि भने सरी हेटौँडामा यो टी सर्ट चाहिँ यो जो कोरियाबाट पठाउनु भएको छ, हेटौँडामा पनि अब हाम्रो सङ्गठन पूर्ण छिटो विस्तार गर्नुपर्ने भएको हुँदाखेरि यो प्रवास सभा कोरियाबाट चाहिँ डोनेसन गर्नुभएको, स्पोन्सर गर्नुभएको टी सर्ट हेटौँडा 25 पिस जान्छ है त। सुन्नु त, हेटौँडाको यहाँ कोही हुनुहुन्छ अहिले? हेटौँडा कोही हुनुहुन्छ?
ल हाम्रो मन्दिर भोलि बहिनी जानुहुँदैछ अरे, मन्दिरमा पनि लिएर जानुहुन्छ। 25 पिस हेटौँडामा यो दिनु होला सर, भोलिन्टियर साथीहरू 25 पिस चाहिँ यो हेटौँडाको लागि राखिदिनु होला है त। यति भन्न चाहन्छु। र हाम्रो सर यहाँ सिन्धुपाल्चोकबाट आज आउनुभएछ, उहाँलाई पनि सबैले ताली बजाउँ। उहाँ पनि नयाँ, अनि यहाँ खोटाङबाट थुप्रै साथीहरू आज नयाँ हुनुहुन्छ, उहाँको लागि ताली बजाइदियो एकचोटि है त। ल सबै साथीहरूलाई स्वागत छ। अनि हाम्रा खोटाङको साथीहरू त्यहाँ टी सर्ट पनि दिनु होला, उहाँलाई पनि दिनु होला, र अरू को कोसँग बाँकी छ टी सर्ट तपाईँहरूले दिनु होला भन्दै यति बोल्न चाहन्छु। धन्यवाद। जय देश, जय हर्कपाल, धन्यवाद।
कि पैसा त क्यास छैन, उयो हुन्छ होला नि होइन? कसले उठाउनु भएको छ क्युआर?
लु सबै यता यता सुन्नु है सरहरू। यो चाहिँ लामो समयसम्म टिक्छ, यसको वारेन्टी 1 वर्षको छ। 1 वर्षभित्र केही पनि भयो भने कम्पनीले बनाइदिन्छ। यो कसलाई?
त्यसलाई मजाले थिच्नुहोस्, भित्र थिच्नुहोस्, मजाले थिच्नुहोस्, खड्याप्पै खड्याप्पै नहल्लिने पाराले बस्छ त्यो हो।
ल चार्ज हाल्ने तरिका यहाँ आउनुहोस् पुष्पाजी। अनि विशेष गरी यो बच्चा धेरै छ भने नलानु है, बच्चाले बिगार्छ। ए उहाँ नि आउनु भएको रहेछ त। यसो गरौँ न, किचनमा उहाँलाई राख्नु पर्ला, उहाँलाई दिनु पर्ला हौ। महिलालाई भरे चलाउन आएन भने गाह्रो हुन्छ हो। होइन, उहाँ सरलाई पनि मैले एक्टिभ देखेको छु किचनतिर हो। ठिक छ, ठिक छ। यो चाहिँ उसलाई फेरि उहाँ हाम्रो रमन सरको लागि हो यो। रमन सरलाई दिनुहोस्।
व्यापक ल भेला भइरहेछ आज।
भुपु
दसैँले छ्याप्प छोपिसके तापनि
चार्ज लाउने तरिका यहाँ हेर्नुहोस् है, घरमा बच्चा छ भने यो नलानु होला, भरे बिगार्छ, यो महँगो चिज हो।
स्वतस्फूर्त रूपमा आएको श्रमदान गर्नको लागि हर्क सम्पाङ अरेबिलो सम्पाङ काठमाडौँ
एउटाको 10,000 परेको छ, उहाँ सरले 50,000 सहयोग गर्नुभएको थियो, 48,000 पऱ्यो 4 पिसलाई,
टोखा भूतखेल पार्कमा चाहिँ बेला भइरहेछ है।
ए 12,000 सरी, जोडीको 24 होइन, 4 पिसको 48,000, हामीसँग 2,000 अझै बाँकी छ। अब उहाँ सरले अझै अरू सामान पनि किन्नको लागि सहयोग पठाउँछु भनेको छ। चार्जर कसरी लाउने भन्ने कुरा त्यहाँ हेरौँ है, सिकौँ है। त्यो वोकी टोकी राख्ने चाहिँ एकजना यता आउनु न पुष्पाजी, तपाईँले त्यहाँ छोडिदिनु न अहिले। यो दह्रो खाँच्नुपर्छ है, अनि मात्रै ठ्याक्क अडिन्छ है। अनि यो चेप्दाखेरि यो माथि खिच्ने उब्रिन्छ, जबरजस्ती खाँच्ने नै यो उब्रिन्छ है। यो थिच्ने यसरी उब्रिन्छ।
एकजना पुरानो श्रमदाता हुनुहुँदो रहेछ, स्कुटरमा हिँडिरहेको बेला देखेको बेलामा यहाँनिर साथीहरूलाई 5000 रुपियाँ सहयोग गरेर जानुभएको छ उहाँले। ल धन्यवाद सबैलाई। बहिनी खुकुरी बवाल बिहेर हान्दै हुनुहुन्छ।
ए होइन, अघि नै दिनुभएको थियो नि त। रञ्जनाजीलाई सबैले ताली बजाइदिउँ है। रञ्जनाजी उहाँ हुनुहुन्छ ल अगाडि, मास्क खोलिदिनु होला हजुरले, मास्क। ल खोइ यो सहयोगको भिडियो बनाउनु भयो, ए ल धन्यवाद छ। एउटा फोटो पनि खिचिदिनु होला मेरोबाट। ल
फोटोको भिडियो
तपाईँ अगाडि बनेर म बोल्दैछु।
ल है, सुरुमा भिडियो है, फोटोको भिडियो।
ल हाम्रो सङ्घ सभाहरू हुनुहुन्छ हाम्रो रञ्जना चेली, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उता बस्ने हाम्रो दिदीहरूले सुन्नु हुँदैछ होला। र हामी फेरि भन्न चाहन्छौँ, अब यो शनिबार चाहिँ हाम्रो श्रमदान हुन्न है, तर यो शनिबार हुन्न, अर्को शनिबार 25 गते हुन्छ। ल 10,000 रुपियाँ हाम्रो चाहिँ रञ्जना चेली उहाँ हुनुहुन्छ, सङ्घ सभाबाट हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद तपाईँलाई, विशेष विशेष धन्यवाद। अरू के छ जितेनजी? ए ल फोटो खिच्नु पर्ने रहेछ आज, खोइ त। ल लाइन बस्छ फोटो खिच्नलाई यसो अगाडि। ल अरू केही छ भने हाम्रो जितेनजीले भन्नुहुन्छ। ल म चाहिँ यति भने तपाईँहरू बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय हर्कपाल, जय श्रमदान, धन्यवाद। सामुदायिक वनको चाहिँ हाम्रो प्रतिनिधि अनि अध्यक्षज्यूले पनि र 5000 हामीले सहयोग गर्ने भन्नुभएको छ। अलिक नजिक आइदिनु पऱ्यो, पर पर बस्ने साथीहरू। ल।
र सूर्यमान डङ्गलजी हुनुहुन्छ, यो 4 नम्बर वडा यहाँ वन क्षेत्रको अध्यक्ष हुनुहुन्छ र 3 नम्बर वडाको चाहिँ वन क्षेत्रको अध्यक्ष हुनुहुन्छ। उहाँलाई विशेष विशेष धन्यवाद छ। फेरि एकचोटि ताली दिनुपर्छ होला है त, किनभने उहाँले यो आर्थिक सहयोग मात्रै होइन, उहाँले चाहिँ हामीलाई तपाईँले राम्रो काम गर्नुभयो, तपाईँहरूले हाम्रो स्वागत पनि गर्नुभएको भनेर बुझ्नुपर्छ हामीले है त।
ल धन्यवाद, ल धन्यवाद,
हुन्छ ल, आउने दिनमा पनि उहाँहरूसँग सूर्यमान डङ्गलजी लगायत हामी सबैसँग चाहिँ सहकार्य गरेर चाहिँ फेरि काम गर्नेछौँ। मन्दिरमा मोक्तान कता हुनुहुन्छ? त्यता आउनु पऱ्यो, यहाँ आर्थिक यहाँ लिइदिनुहोस्, त्यता आउनु त बहिनी, एकछिन त्यहाँ गरौँ न तपाईँहरू। हाम्रो सूर्यमान डङ्गलजीलाई र सबै यहाँको चाहिँ वनको चाहिँ प्रतिनिधिहरू, यस वडाको स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनीहरू, अनि हामीलाई यहाँ चाहिँ विशेष गरी यहाँ आएर काम गरेर सहज गराइदिनु हुने हाम्रो सरहरू, हाम्रो धनबहादुर श्रेष्ठ, अनि यता हाम्रो चाहिँ सर होइन, उहाँ एकदम एक्टिभ हुनुहुन्छ, निरन्तर हाम्रो सँगै नियमित श्रमदाता हुनुहुन्छ।
ल धन्यवाद फेरि पनि।
तपाईँहरू सबै स्थानीय धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र चाहिँ केही भनाइ पनि राखिदिनुहुन्छ कि यहाँले भनेर म भन्न चाहन्छु है त। हस्,
सबैभन्दा पहिला हाम्रो यस तोखा नगरपालिका वडा नम्बर 3 को यही सिममा यस इन्द्रायणी फुटखेल सामुदायिक वनमा जुन तपाईँहरूले देश सोचौँ सकौँ म देशलाई बल्न सकौँ भन्ने मूल नाराका साथ जुन तपाईँहरूले गर्नुभएको यो स्वागतयोग्य कामलाई हामी हृदयदेखि नै यो इन्द्रायणी फुटखेल सामुदायिक वन तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो मेहनत देखेर हामीलाई पनि एकदमै एकदमै लागेको छ। तपाईँहरूको साथमा हामी पनि लाग्न चाहन्छौँ। आउने कार्यक्रममा तपाईँहरूको साथमा छौँ भने हामी सम्पूर्ण हाम्रो तोखावासीको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हुन्छ, धन्यवाद आशाजीलाई समय।
नमस्कार सबैजनालाई। जय श्रमदान, जय हर्क सम्पाङ, जय हर्क सम्पाङ पद। ओके, मैले धेरै त बोल्दिनँ, एक लाइनमा भन्छु। म चाहिँ I am 100% म डेडिकेटेड छु हर्क सम्पाङ पदमा। म कुनै पोलिटिकल पार्टीसँग काम गरेको होइन, तर म चाहिँ आफै हर्क सम्पाङज्यूलाई भेटेर चाहिँ I am with you भनेर आएको हो, किनभने म उहाँलाई धेरै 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 रेस्पेक्ट गर्छु। उहाँ जस्तो छोरा आज नेपालमा जन्मेको थिएन, उहाँ जन्मिनु भएको रहेछ। उहाँको जुन चाहिँ मैले जब देशमा यति ठुलो त्यो आन्दोलन भएर यति 75 जना नेपालीहरू बित्नु भयो नि आजसम्म होइन, त्यो बेला सबैजना दुलोमा लुक्दा चाहिँ उहाँ चाहिँ जङ्गी अड्डाको बाहिर उठ्नु भएको थियो, म यो देशलाई सम्हाल्छु, मलाई दियो भनेर भन्नुभएको थियो। त्यसको लागि हामी सबैको मनमा आज हर्क सम्पाङ बाहेक आज कोही छैन न। अर्को कुरा, र अबको नेपालमा यदि कुनै लडाइँ छ भने त्यो सत्य र असत्यको छ, र सत्य पातमा चाहिँ हामी सबैजना लागेको छु र सबै नेपाली 3 करोड नेपाली त्यही पात हो, अरू उपाय छैन यदि देश बचाउनु छ भने। Thank you so much.
छोटो मिठो धन्यवाद हाम्रो चाहिँ आशा दिदीलाई,
साम्पाङ टिम भएर हाम्रो ऐतिहासिक नगर तोखामा आइदिनु भयो। यो भुटखेल चौरदेखि अर्को पहिलाको हप्तामा हामी तोखा परिक्रमा गऱ्यौँ। यो एउटा ऐतिहासिक नगर हो जुन नेपालको पहिलो सांस्कृतिक संरक्षण घोषणा भएको तोखा हो। यहाँहरूलाई स्वागत गर्नु पाउँदा हामीलाई एकदम गर्व लागेको छ। यो सबै जुटाएको हाम्रो हर्क साम्पाङ अरेबियन टिमले हो। त्यसैले अब यहाँ हजुरहरूले भव्य एकदम सफा गर्नुभयो। अघि भर्खर भन्नुभयो हाम्रा भुटखेल वन संरक्षण उपभोक्ता समितिको अध्यक्षले पनि उहाँहरूको पनि एकदमै धेरै धेरै खुसी छु हाम्रो कामदेखि। त्यही भएको हुनाले हामी जहिले पनि श्रम गर्न सकौँ, श्रमबाट नै हाम्रो नेपाललाई समृद्धि बनाऊ भन्दै मेरो दुई शब्द यही राख्छु। हस् त, सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो सरलाई। र आजको जितेनजी कता हुनुहुन्छ? ल छैन भने मोटामोटी अब हामीले चाहिँ आजको कार्यक्रम, आजको चाहिँ यो श्रमदान अभियान यहीँ अन्त्य घोषणा गरिदिनको निम्ति हाम्रो यस सर हेलो धनबहादुर यता आउनु पर्यो। धनबहादुर सरले आजको यस
यसमा हामी यो हर्क साम्पाङ रिभोल्युसन काठमाडौँ टिमलाई धेरै धेरै बधाई अनि धन्यवाद।
धेरै साथीहरू चाहिँ घर फर्किसक्नुभयो काम गरेर। अहिले हामी अन्तिम क्षणसम्म रहेको साथीहरूसँग
हजुरहरूको जुन हौसला अनि जुन
चाहिँ हाम्रो त्यही भलाकुसारीको साथ समापन कार्यक्रम।
काम गर्ने, श्रम गर्ने हुतहुती अनि देश यससँग जोडिएको देश विकासको जुन परिकल्पना, प्रकृति, संस्कृति अनि प्रविधिको जुन मन्त्रलाई साथमा लिएर हामी जुन अगाडि बढिरहेछौँ त्यसलाई निरन्तर हामी दिन्छौँ। अब यस पश्चात हामी अरू देशभरका सबै ठाउँमा हातेमालो गरी यसरी नै जान्छौँ भन्ने मेरो भित्री मनको आवाजसहित म बिदा हुन चाहन्छु र आजको यस भुतखेल चौरमा श्रमदान कार्यक्रम यही अन्त्य भएको घोषणा गरी म बिदा हुन चाहन्छु। धन्यवाद।